दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज मुस्लिम समुदायको दोस्रो ठुलो महान पर्व बकर ईद धुमधामसँग मनाइँदैछ र हामी पनि बकर ईदको सेरोफेरोमा रहेर कुराकानी गर्न गइरहेका छौँ र यसको निम्ति हामीसँग नेपाल इतिहास सङ्गठनका उपाध्यक्ष मोहमुदिन अली अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
ईद मुबारक हो।
यहाँलाई पनि ईद मुबारक।
यो ईद मुबारक भनेको ईदको शुभकामना भनेको हो नि, होइन?
ईदको शुभकामना, खुसीको शुभकामना।
हामी प्रत्येक वर्ष तपाईहरूका यी पर्वहरू मनाउँछौँ, होइन? जस्तो यो आज हामी बकर ईद मनाइरहेछौँ, अर्को ईद उल फित्र भन्ने हामी मनाउँछौँ। प्रत्येक वर्ष हामी यसरी मनाइरहन्छौँ र हरेक वर्ष यसरी नै आपसमा शुभकामना आदान प्रदान गर्ने गरिन्छ। तैपनि यो जो आज हामीले मनाउने बकर ईद र जो अर्को यो ईद उल फित्र छ, यिनीहरूबीच के सम्बन्ध छ? पहिला
हजुर, सर्वप्रथम त म आज 2075 भाद्र 6 गते इस्लाम धर्मावलम्बीको मुस्लिम समुदायले मानिरहेको ईद उल अजहाको शुभ अवसरमा सम्पूर्ण स्वदेशी तथा विदेशी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना ईद मुबारक दिन चाहन्छु। र म तपाईँलाई, तपाईँको यो हिमालय च्यानललाई विशेष धन्यवाद दिन चाहन्छु कि आज तपाईँले बोलाएर हाम्रो समुदायको तर्फबाट, हाम्रो इतिहास सङ्गठनको तर्फबाट चाहिँ ईद उल अजहाको बारेमा बोल्ने अवसर चाहिँ दिनुभएको छ र शुभकामना दिने अवसर दिनुभएको छ। यसको लागि म पुनः फेरि पनि हाम्रो तपाईँ कृष्णजी र हाम्रो हिमालय च्यानललाई विशेष म चाहिँ धन्यवाद दिन चाहन्छु। र यहाँले राख्नुभएको दुईटा कुराहरू ईद उल अजहा र ईद उल फित्रमा के फरक छ, यी दुईवटा मतलब चाडपर्वहरू मुस्लिम समुदायका महत्त्वपूर्ण चाडपर्वहरूभित्र पर्दछन्। र आजको दिन जुन हामीले मनाइराखेका छौँ यो ईद उल अजहा यानि बकरीद यानि यसलाई कुर्बानी भनेर हामी चाहिँ चिन्ने जान्ने गर्दछौँ। र आजको दिन भनेको यो यसलाई चाहिँ हामी खास गरेर 3 दिनसम्म चाहिँ मनाउने गर्दछौँ। र यहाँले राख्नुभएको ईद उल फित्र भनेको एक महिनासम्म अर्थात् अरबी महिनाको 9 महिना रमजान महिना, त्यो एक महिना भरि हामी चाहिँ रोजा राख्छौँ, हामी व्रत राख्छौँ, हामी उपासो राख्छौँ। र त्यो एक महिनाभरि अल्लाह तालाको हामी रोजा राखेर इबादत गर्दछौँ र इबादत गरिसकेपछि मनाइने दोस्रो दिन त्यो अथवा अर्थात् त्यो रमजान रोजा सकिएको भोलिखेर खुसीको दिन मनाइनेलाई ईद अर्थात् ईद उल फित्र भनेर त्यसरी भन्ने गरिन्छ।
बकर ईद,
बकरीद आजको दिन जसलाई ईद उल अजहा भन्ने गरिन्छ र त्यो एक महिना चाहिँ रोजा रमजान उपासो व्रत बसेर मनाइनेलाई ईद उल फित्र भन्ने गरिन्छ।
यो बकर ईदमा चाहिँ खास गरी के के हुने, यसका विशेषता कसरी मनाइरहनु भएको छ?
यो बकरीद खासमा यहाँलाई चाहिँ अलिकति यसको धार्मिक पाटोतर्फ चाहिँ लैजान चाहन्छु कि इस्लाम धर्ममा हामी मुस्लिम समुदायले यो सारा ब्रह्माण्डको मालिक एउटै हुन् भनेर हामी अल्लाह तालाले मान्ने गर्दछौँ। र वास्तवमा अल्लाह ताला नै यो सारा ब्रह्माण्डका सृष्टिकर्ता हुन् र उहाँ नै सञ्चालक हुन् र उहाँ नै कन्ट्रोलर हुन् र उहाँले नै पुरा सञ्चालन गरिरहनु भएको छ। अल्लाह तबारक तालाले हामीलाई मानवलाई आवश्यक पर्ने सबै चिजहरू चाहिँ बनाएर यो संसारमा पठाउनु भएको छ र मानवलाई अति आवश्यक पर्ने जीवन कसरी व्यतीत चाहिँ गर्ने भनेर एउटा मार्गदर्शनको रूपबाट अल्लाह तबारक तालाले एउटा इस्लाम रिलिजियस इस्लाम धर्म एउटा इस्लामिक बाटो उहाँले चाहिँ म त यहाँ हामी सम्पूर्ण मानवको लागि पठाउनु भएको छ। र अल्लाह तबारक तालाले 1,24,000 दूतहरू अर्थात् पैगम्बरहरू चाहिँ पठाउने गर्नुभएको छ। यानि कि जब मानवहरू चाहिँ त्यो सही बाटोबाट भड्किन्छन्, त्यो सही बाटोबाट जुन जानुपर्ने हो त्यतातिर नगएर एउटा चाहिँ शैतानले आक्रमण गरिसकेपछि जुन एउटा विकृतिहरू आउँछ त्यो विकृतिहरू सुधार्नको लागि चाहिँ बेला बेलामा अल्लाह तालाले दूतहरू पठाउने गर्नुहुन्छ। अहिलेसम्म 1,24,000 पैगम्बरहरू पठाउने गर्नुभएको छ। त्यसै सिलसिलामा हाम्रा चाहिँ दूत मतलब चाहिँ मध्येकै उहाँले चाहिँ उहाँ आउनुभयो, यो मतलब संसारमा आउनुभयो। यो संसारमा आइसकेपछि उहाँले इस्लामको सारा कामहरू चाहिँ गर्नुभयो र उहाँले चाहिँ एउटा बुढेसकालसम्म चाहिँ एउटा पुत्र चाहिँ भएको चाहिँ थिएन र उहाँले चाहिँ अल्लाह ताला इब्राहिम अलैहिस्सलाम जसलाई हामी भन्छौँ, उहाँले दुआ गर्नुभयो र अल्लाह तालाले बुढेसकालमा चाहिँ एउटा पुत्र चाहिँ दिनुभयो, जुन पुत्रको नाम इस्माइल अलैहिस्सलाम हो। र उहाँ चाहिँ इब्राहिम अलैहिस्सलाम भनेको उहाँ चाहिँ ईशदूत हो र उहाँ अल्लाहले जे आदेश दिनुहुन्छ त्यही आदेश पालनाको लागि चाहिँ सिकाउनको लागि चाहिँ यो संसारमा आउनुभएको थियो। एक दिन अल्लाह तालाले इक्जाम लिनको लागि कि यो हजरत इस्माइल यो इब्राहिम अलैहिस्सलाम चाहिँ कतिको पर्फेक्ट हुनुहुन्छ, मेरो आदेश उहाँले कतिको मान्नुहुन्छ भनेर तिम्रो त्यो पुत्रलाई मेरो नाममा कुर्बानी चाहिँ गर भन्ने आदेश आयो। र त्यही आदेश अनुसार इब्राहिम अलैहिस्सलामले आफ्नो प्यारो आफ्नो बुढेसकालमा चाहिँ जन्मेको छोरा इस्माइल अलैहिस्सलामलाई अल्लाहले सपनामा दिएको आदेश, सपनामा दिएको हुकुम बमोजिम उहाँले चाहिँ त्यो साउदी अरबको मक्कादेखि चाहिँ त्यो मिना भन्ने ठाउँमा चाहिँ कुर्बानी दिनको लागि लग्नुभयो, कुर्बानी बलि दिनको लागि चाहिँ लग्नुभयो।
कुर्बानी अर्थात् बलि आफ्नो छोरालाई।
र त्यति बेला उहाँले चाहिँ आँखामा छोराले त्यो इस्माइल अलैहिस्सलामले भन्नुभयो, बाबा तपाईँ चिन्ता नगर्नुहोस्, अल्लाहको जे हुकुम छ त्यो हुकुम पालना गर्नुहोस्, म चाहिँ खुसी छु, म चाहिँ तयार छु भनेर त्यो छोरा इस्माइल अलैहिस्सलाम पनि तयार हुनुभयो। र त्यति बेलामा चाहिँ त्यो बलि दिँदाखेरि चाहिँ अल्लाह त शक्तिवान र उहाँले त्यो इस्माइल अलैहिस्सलामलाई चाहिँ पाखा राखेर एउटा चाहिँ त्यहाँ दुम्बा र त्यहाँ चाहिँ एउटा कुर्बानीको लागि चाहिँ आयो र त्यो दुम्बा चाहिँ कुर्बानी गरियो। यसरी अल्लाह तबारक तालाको अगाडि दूत पैगम्बर इब्राहिम अलैहिस्सलामको इक्जाम थियो, उहाँ पास हुनुभयो र अल्लाहप्रति खौफ, अल्लाहप्रतिको चाहिँ इमान्दारिता र अल्लाहको हुकुम कतिको पालना गर्नुहुन्छ भन्ने कुरो चाहिँ यसबाट स्पष्ट देखियो।
त्यही बेलादेखि मान्छेलाई होइन अब जनावरहरूलाई बलि दिने चलन सुरु भयो।
त्यही बेलादेखि सुरु भयो। र म यहाँलाई फेरि पनि जोड्न चाहन्छु, यो कुर्बानी पनि एउटा हजसँग चाहिँ सम्बन्धित छ। इस्लाम धर्मका पाँचवटा आधारमध्ये एउटा हज हो। यहाँले हेरिरहनु भएको छ होला, अहिले साउदी अरबको मक्कामा संसारभरिका मुस्लिमहरू हजको लागि बीसौँ लाख त्यहाँ चाहिँ जम्मा हुनुभएको छ।
हो हो,
त्यहाँ यही हजको टाइममा, यही कुर्बानीको चाहिँ टाइममा चाहिँ उहाँहरू त्यहाँ चाहिँ जम्मा हुनुहुन्छ। र इस्लाम धर्मको पाँचवटा स्तम्भ, पाँचवटा आधार, पाँचवटा अनिवार्य रूपमा नगरी नहुने चाहिँ मतलब कुरामध्ये चाहिँ हज हो। तर हज त्यसलाई मात्रै आवश्यक छ जो आर्थिक रूपबाट सामर्थ्य छ, जोसँग हज गर्न जानको लागि क्षमता छ, त्यसको लागि मात्रै चाहिँ अनिवार्य छ।
आफ्नो जीवनकालमा एक न एक पटक आफ्नो सामर्थ्य छ भने हज गर्न जानुपर्छ भन्ने मान्यता छ।
आफ्नो जीवनकालमा यी सामर्थ्यवानहरूलाई अनिवार्य छ। गुड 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 भनेर छ।
यो आजको दिनमा चाहिँ भेडा होइन, बोका, ऊँट लगायतकाहरूको बलि दिएर तपाईँहरूले यो त विभिन्न भाग लगाएर बाँड्नुहुन्छ नि होइन, एक भाग आफ्नो, त्यसो अर्थ के हो?
त्यसको अर्थ
आफ्नो मित्रलाई दिने, गरिबलाई दिने, एक भाग आफूले खाने,
इस्लाम धर्म आफैमा पनि एउटा वैज्ञानिक धर्म हो र यसले सबैले चाहिँ एउटा चाहिँ इक्वेलिटी हिसाबले होस् भन्ने किसिमले यसले चाहिँ हेरिराखेको छ। र त्यही अनुसार कि इस्लाम धर्मले यो भनेको छ कि आज कुर्बानीको दिनमा चाहिँ, आज बकरिदको दिनमा चाहिँ, आज इदुल अजहाको दिनमा आज एउटाको घरमा चाहिँ एउटा खसीको चाहिँ कुर्बानी भइराखेको छ। आज उसको घरमा भइराखेको छ भने उसको अडोस पडोसमा छिमेकीहरूमा के भइराखेको छ, त्यहाँ छ कि चाहिँ छैन, उसका इष्टमित्रहरू हो, अर्का उसका साथीभाइ इष्टमित्रहरू छन् कि चाहिँ छैनन्, उहाँहरूले खान पाउनु भएको छ कि छैन।
अरूले खान पाएका छन् कि छैनन्?
र ती गरिबहरू जसको क्षमता छैन गोस खान चाहन्छन् र
त्यो इस्लाम समुदायभित्र मात्रै हो अथवा गैर समुदायलाई पनि तपाईँहरूले दिनुहुन्छ?
होइन अरूलाई पनि हो।
ए
म त यति हो कि त्यसलाई तीन भाग लगाइसकेपछि एक भाग घरको लागि, एक भाग आफ्ना इष्टमित्रहरूको लागि र एक भाग गरिबहरूको लागि। यसमा चाहिँ के छ भने कि त्यो हाम्रो मतलब इस्लाम धर्मभन्दा बाहिरका साथीहरूले पनि खान सक्नुहुन्छ, तर त्यो बेलामा चाहिँ अलिकति त्यसलाई चाहिँ यो पेय पदार्थहरू चाहिँ यो चाहिँ गरिदिनु भएन, किनभने इस्लाममा पेय पदार्थ भनेपछि निषेध छ, हराम छ, त्यो चाहिँ पेय पदार्थ युज गर्नु हुन्न भन्ने छ।
ए ए यो आजको दिनमा मात्रै हो अथवा अन्य समयमा पनि?
होइन, सधैँभरिको लागि, सधैँ उसको जीवनभरिको लागि मात्र होइन कि यो चाहिँ कयामतको सम्मको लागि, यो चाहिँ महाप्रलयसम्मको लागि, जबसम्म जहिलेदेखि इस्लामी व्यवस्था रहन्छ तबसम्मको लागि चाहिँ पेय, अल्कोहल, यो मादक पदार्थ भनेपछि पूर्ण रूपबाट निषेध छ, हराम छ।
अब यो चाहिँ एउटा धार्मिक कुरा, तपाईँहरू अब तपाईँहरूको महान पर्व, प्रत्येक मान्छेलाई आफ्ना चाडपर्वहरूप्रति माया, प्रेम, स्नेह हुन्छ होइन। तपाईँहरूले वर्षेनी बिदा माग्दै आउनु भएको थियो, केही प्रदेशहरूले त आजको दिनमा बिदा पनि दिएका छन्, तर केन्द्र सरकारबाट त केही निर्णय भएन होइन।
यो बडा दुखदायी पनि कुरा छ। अहिलेको वाम सरकार जुन अहिले गठन भएको छ, योभन्दा अगाडि हामी मुस्लिम समुदायले वर्षमा ठुलो मुस्किलले 3वटा बिदा पाएका थियौँ। आजकै दिन ईद उल अजहाको दिनमा हामीले सार्वजनिक बिदा पाएका थियौँ, ईद उल फित्रको शुभ अवसरमा हामीले सार्वजनिक बिदा पाएका थियौँ र साथै मोहम्मद डे अर्थात् अन्तिम पैगम्बर हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जन्मदिनमा पनि हामीले 3वटा चाहिँ सार्वजनिक बिदा पाएका थियौँ। तैपनि हामी केही हदसम्म खुसी थियौँ, हालाकि केही बिदाहरू पाउनु बाँकी थियो। तर अहिले आएर जब नेपाली जनताले चाहिँ मुस्लिम समुदायले चाहिँ खुसी भएर एकदमै चाहिँ यो मुलुकको विकास हुनु चाहिँ पर्छ, मुलुक अगाडि बढ्नु पर्छ, यो मुस्लिम समुदायले पनि आफ्ना हक अधिकार जुन पाएको छ त्यसलाई कार्यान्वयन हुनुपर्छ भन्ने खुसीका साथमा चाहिँ वाम गठबन्धनलाई चाहिँ आफ्नो मत दिएर एउटा चाहिँ दुई तिहाईको अवस्थामा चाहिँ पुर्यायो। र अब त्यो पुर्याइसकेपछि हामीले पाइरहेको सार्वजनिक बिदामा अझ बढोत्तरी हुनुपर्नेमा, अझ बढुवा हुनुपर्नेमा आज ती बिदाहरू काटिएका छन्।
यो चाहिँ कस्तो भने बिदा पाएपछि चाहिँ एकदम खुसी हुने, यो पर्वहरूप्रति त्यसको सार्थकता बढेको पनि महसुस हुने, बिदा नदिँदाखेरि चाहिँ हामीले समर्थन गरेन भन्ने किसिमको कुरा पनि हुन्छ र त्यो त सद्भावको कुरा हो।
हामी मुस्लिम समुदाय दुखी छौँ। होइन, यसमा के छ भने म यहाँलाई चाहिँ भन्न चाहन्छु, यो 62-63 को आन्दोलन र यो बिचमा जुन धेरै सार्वजनिक बिदाहरू आयो हरेक समुदायको, कि नेपालमा कुन समुदाय छ र कुन समुदायले कुन चाहिँ चाडपर्व मनाउने रहेछ भन्ने कुरा त कमसेकम यो बिचमा चाहिँ एक अर्कामा जानकारी हुन आयो। एक अर्काले जस्तै एक अर्काले कुन कुन समुदायले कस्तो कस्तो विधाहरू चाहिँ मान्नुहुन्छ भन्ने कुरा जानकारी आएको कुरामा म यहाँलाई भन्न चाहन्छु कि मुस्लिम समुदाय पनि नेपालमा छ, मुस्लिम समुदायले मान्ने चाडपर्वहरू पनि छन् र त्यो समुदायले मान्ने ईद उल अजहा, ईद उल फित्र, मोहम्मद डे लगायतका चाडपर्वहरू पनि रहेछन् भन्ने कुरो त सार्वजनिक बिदा दिइसकेपछि सारा नेपालीले थाहा पाए नि, ए आज बिदा के को बिदा हो, के को बिदा हो, ऊ एउटा बुझ्न बाध्य भयो आज ईद उल अजहा हो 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 आज एउटा हो आज एउटा हिमालमा बस्ने मान्छे, एउटा पहाडमा बस्ने मान्छे, एउटा तराईको देहातमा बस्ने मान्छे जो मुस्लिम समुदायले चिन्दैन, इस्लाम धर्मको बारेमा जान्दैन, आज सार्वजनिक विधाहरू के के हो, यो चाहिँ पर्व अवसरमा कुन पर्व हो, ईद उल अजहाको बारेमा के हो, ईद उल अजहा मुस्लिम समुदायलाई मान्ने हो, कमसेकम त्यो त एउटा आत्मीयता, एउटा जानकारीमा चाहिँ वृद्धि हुन्छ।
त्यसको प्रचार प्रसार पनि हुने भयो। तपाईँहरूलाई आपसमा भेटघाट गर्ने, कम्तीमा बिहान मात्रै नमाज पढ्ने होइन, सबैले एकसाथ रूपमा भेटघाट गर्ने, ईद मुबारकको एउटा उत्सव मनाउन पाउने अवसर हुन्थ्यो।
तर हामी यो पनि कुरा बुझ्छौँ कि हुन सक्छ सार्वजनिक बिदा दिँदाखेरि नेपाल सरकारलाई अथवा कति घाटा छ, कति फाइदा छ, हामी त्यतापट्टि पनि हेक्का राख्छौँ। तर त्यतापट्टि हेक्का राख्दा राख्दै पनि आज नेपालमा नेपाल सबै जनसमुदायको हो, नेपाल सबै धर्मावलम्बीहरूको हो, नेपाल सबै नागरिकहरूको हो र नेपालमा चाडपर्वहरू मान्न पाउनुपर्छ भने सबैले मान्न चाहिँ पाउनुपर्छ। कसैले मान्न पाउने, कसैले मान्न नपाउने, यो अन्याय हुन हुन्न, समानता हुनुपर्छ।
समानता हुनु पर्यो, समानता हुनु पर्यो। यो समानता र हक अधिकारको कुरा गर्दा हामी कहाँ त संविधान छ होइन। अब संविधान छ तर हाम्रो देशको वास्तविकता तपाईँले भनेको जस्तै कोही बहुसङ्ख्यक छन्, कोही अल्पसङ्ख्यक छन् होइन। अब नेपालमा हिन्दू धर्म मान्नेहरू कति छन्, क्रिस्चियन मान्ने कति छन्, मुस्लिम मान्ने कति छन्, बौद्ध मान्ने कति छन्, यिनीहरूको त आँकडा छुट्याइएको छ नि। त्यो हिसाबले हेर्ने हो भने त इस्लाम धर्म अवलम्बन गर्ने नेपालमा एक किसिमले अल्पसङ्ख्यामै छन् होइन। यो संविधानमा जे व्यवस्थाहरू उल्लेख गरिएको छ, जे त्यहाँ हक अधिकार कुराहरू उपभोग गर्न पाइने भनेर छुट्याइएको छ, यो अल्पसङ्ख्यक समुदाय तपाईँहरू जस्ताले त्यसको कतिको उपभोग गर्ने मौका पाउनु भएको छ?
तपाईँको राम्रो क्वेसन छ। म सर्वप्रथम त म ती सभासदहरू जो 601 जनाले अहिले नेपालको संविधान 2072 जुन उहाँहरूले निर्माण गरिसक्नु भएको छ र यो संविधानमा मुस्लिम समुदायका अझै पनि कतिपय हक अधिकार छुटे तापनि धेरैजसो हक अधिकारहरू चाहिँ समावेश भएका छन्। म त्यस कारणले पनि यो संविधान सभालाई मुस्लिम समुदायको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु र ती 601 जना जुन सभासदहरू हुनुहुन्छ म उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र अझै पनि केही हक अधिकारहरू जुन संविधानमा समेट्नु पर्ने त्यो बाँकी छन्। तर जति हक अधिकार संविधानमा छ, आज मौलिक हक अधिकारमा चाहिँ सबै नागरिकहरू समान हुनेछन्। कानुनको दृष्टिमा कसैलाई पनि असमानता गरिने छैन, सबै समानता हुनेछन् भनेर एउटा चाहिँ मौलिक हकहरूमा पनि व्यवस्था गरिएको छ। र मुस्लिम समुदायलाई पनि अब राज्यको हरेक निकायमा चाहिँ समानुपातिक तौरबाट चाहिँ काम कुरोहरू गरिनेछ भन्ने कुरो चाहिँ मौलिक हकको भित्रकै त्यसै संविधानकै विभिन्न संरचनाहरूमा उल्लेख गरेको छ। यो संविधानमा आज कमसेकम त्यति हक अधिकार लेखिसकेपछि मुस्लिम समुदायले अब हामीले कसैले दया मायाले दिएको हक अधिकार उपभोग गर्न चाहिँ नपाउने भएर अब त हाम्रो संविधानले ग्यारेन्टी गरेको हक अधिकार चाहिँ हामीले प्रयोग गर्न पाउने भयो भन्ने बारेमा हामी खुसी थियौँ। तर संविधानले चाहिँ समानताको हक कानुनको दृष्टिबाट सबै समान हुनेछन्, सबै नागरिकहरू चाहिँ प्रति चाहिँ कुनै किसिमको भेदभाव गरिने छैन भन्ने व्यवस्था हुँदा हुँदै पनि मुस्लिम समुदायले मानि आएको यत्रो महत्त्वपूर्ण पहिला चाहिँ ती तीनवटा चाहिँ सार्वजनिक बिदा पाउँदै आइराखेकोमा एउटा पनि बिदा नपाउँदाखेरि आज खुसी होइन, वास्तवमा हामीले आज चाहिँ दुःख लागेको छ।
यो पटक चित्त दुखेको छ।
र म विशेष आग्रह गर्न चाहन्छु नेपाल सरकारलाई कि मुस्लिम समुदायले जुन पाउँदै आएको त्यो जुन तीनवटा बिदा थियो, त्यो तीनवटा बिदालाई यो पुनर्स्थापना गरियोस्।
एउटा कुरा
तीनवटा बिदालाई नेपाल सरकारले सार्वजनिक बिदा दिँदै आओस् र सक्छ भने अझै पनि हाम्रा चाहिँ केही सार्वजनिक बिदा पाउनुपर्ने चाहिँ केही दिनहरू छन्, हामी ती दिनहरूलाई पनि बिदा गर्न हामी माग गर्दछौँ।
यो तपाईँहरूको माग भयो। अब कुरा अलिकति राजनीतिक पनि हुन्छ। जस्तो मुस्लिम समुदायका पनि तपाईँहरू जस्ता विभिन्न मान्छेहरू राजनीतिक रूपमा विभाजित हुनुहुन्छ। कोही काङ्ग्रेसमा हुनुहुन्छ, कोही नेपाल कम्युनिस्ट पार्टीमा हुनुहुन्छ, होइन, कोही राप्रपामा हुनुहोला, विभिन्न राजनीतिक दलमा आबद्ध हुनुहुन्छ, मधेस केन्द्रित दलहरूमा पनि आबद्ध हुनुहुन्छ, होइन। यो चिजले तपाईँहरूका हक अधिकारहरू प्राप्त गर्नको निम्ति, हक अधिकारलाई कार्यान्वयन गर्नको निम्ति, त्यसलाई लागू गर्नको निम्ति अप्ठ्यारो त भएको छैन नि, किनभने एकै ठाउँमा भएपछि आवाज अलि बुलन्द हुन्छ। ती विभाजित भएर गइसकेपछि ती मान्छेहरूले आफ्नो दलको दर्शन के हो, उसको नीति के हो, त्यो अनुसार चल्नुपर्ने हुन्छ। त्यसले गर्दा समस्या भएको छैन,
अब यो सन्दर्भमा चाहिँ मलाई लाग्छ त्यति समस्या भएको छैन। म मुस्लिम समुदाय जो अनेकौँ राजनीतिक दलमा चाहिँ विभक्त हुनुहुन्छ, उहाँको मेन मकसद, मेन गोल भनेको समग्र रूपमा चाहिँ नेपालको विकास हुनुपर्छ, नेपालीको विकास हुनुपर्छ। त्यसपछि जुन दलमा लाग्नु भएको छ त्यो दलको विकास हुनुपर्छ, त्यो दलको भलो हुनुपर्छ। र साथै मुस्लिम समुदायको नेता भएको कारणले मुस्लिम समुदाय जो हरेक क्षेत्रबाट पछि परेको छ र यो हामी मुस्लिम समुदायको पनि विकास गरिनुपर्छ, अगाडि मतलब बढ्नुपर्छ भन्ने चाहिँ माग हरेक मुस्लिम समुदायको रहेको छ। र मुस्लिम समुदाय जुनसुकै राजनीतिक दलमा रहे तापनि उहाँहरूको माग भनेको सिङ्गो मुलुकको विकास हुनुपर्छ, सिङ्गो नेपालीको विकास हुनुपर्छ र पछि परेका र पारिएका समुदायको विकास हुनुपर्छ र हामी मुस्लिम समुदायलाई पनि विशेष ध्यान दिएर विशेष प्राथमिकता साथमा चाहिँ विकास गरिनुपर्छ भनेर जुन मुस्लिम समुदाय जुनसुकै राजनीतिक दलमा लागे तापनि उहाँहरूको गोल, उहाँहरूको मकसद एउटै हो।
एउटै हो।
र अहिले तपाईँले भने अनुसार चाहिँ सबै एउटै पार्टीमा भएको भए सजिलो हुन्थ्यो, किनभने मान्छेको दिमाग मतलब विचार पनि एउटै छैन, कसलाई कसको विचार मनपर्छ, कसलाई कसको मनपर्छ भयो।
फरक फरक राजनीतिक दलमा भए पनि उनीहरूले उठाउने कुरा एउटै छन् भने त त्यो त चारै कोणबाट झन् राम्रो हुने भयो, सबै ठाउँमा दबाब पर्ने भयो नि।
सबै ठाउँमा दबाब परेको छ र कुनै पनि मतलब राजनीतिक दलमा रहेका मुस्लिम समुदायहरूबाट त्यहाँ दबाब भएको छैन भन्ने कुरो छैन। यद्यपि मुस्लिम समुदाय मात्र नभएर मुस्लिम समुदायलाई माया गर्ने, संविधानलाई माया गर्ने, समानतालाई माया गर्ने हाम्रा चाहिँ धेरै नेताहरूले पनि मुस्लिम समुदायप्रति अन्याय भएको छ, उहाँहरूले पाउँदै आएको सार्वजनिक बिदा कटौती भएको छ, त्यसलाई चाहिँ बिदाले फेरि पुनर्स्थापित चाहिँ गरिनुपर्छ भनेर धेरै नेताहरू पनि भन्नुभएको छ। म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र म यो हिमालय च्यानल मार्फत फेरि पनि विशेष आग्रह गर्न चाहन्छु, नेपाल सरकार मुस्लिम समुदायले पाउँदै आएको त्यो बिदालाई कमसेकम त्यति बिदालाई पनि कायम गर, बिदा सार्वजनिक बिदा देऊ। यो अन्यायमा परेको, अपहेलितमा परेको अल्पसंख्यक विचार र यो एउटा पिछडिएको मुस्लिम समुदायको मान सम्मान गर्नलाई म सार्वजनिक बिदा समेत दिएर विशेष आग्रह गर्न चाहन्छु।
ठिक छ, अब हाम्रो समय सकियो। कुरा मेरा धेरै थिए, होइन, धर्मका कुरा थिए, संसारभरका मानिसहरूमा धर्मका कारण के कस्ता किसिमका भावनाहरू फैलिएका छन्, यी विचारहरू पनि तपाईँलाई सोध्न मन थियो, तर आज समयले हामीलाई साथ दिएन। अब फेरि एकपटक तपाईँलाई ईद मुबारक हो भन्दै आइदिनु भयो, हार्दिक धन्यवाद।
यहाँलाई पनि मेरो तर्फबाट विशेष धन्यवाद, ईद मुबारक। आज ईद उल अजहाको दिनमा पनि यहाँले विशेष रूपबाट हामी मुस्लिम समुदायले सम्झेर बोलाइदिनु भएकोमा मुस्लिम समुदायप्रति कतिको हिमालयन टेलिभिजनमा माया रहेछ भन्ने कुरो चाहिँ यसबाट पनि देखियो। र साथै म पनि नमाज पढेर हतार गरेर दौडेर आएँ र मेरो पनि चाहिँ हाम्रो मुस्लिम समुदायको पनि चाहिँ यहाँ हाम्रो कृष्ण मल्लजीप्रति हिमालयन टेलिभिजनप्रति कस्तो माया रहेछ भन्ने कुरोबाट पनि स्पष्ट स्पष्ट देखिएको कारणले हाम्रो सम्बन्ध, हाम्रो मायाको रिलेसन अझ जोडिँदै जाओस् र हामी बारम्बार छिटोभन्दा छिटो चाहिँ फेरि पनि पुनः पनि भेट गर्ने अवसरहरू जुटाउन पाऊँ भन्दै यहाँले पनि म फेरि पनि ईद मुबारक दिन चाहन्छु।
हस् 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 हस्।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले बकर ईदको सेरोफेरोमा रहेर नेपाल इतिहास सङ्गठनका उपाध्यक्ष मोहमुदिन अलीसँग कुराकानी गऱ्यौँ। यहीँ सकिन्छ कार्यक्रम। सबैलाई बिदा दिनुहोस्। नमस्कार।